नेपालमा एउटा रेस सुरु भइसक्यो, प्रधानमन्त्रीको कुर्सीको लागि रेस। यो रेसमा अहिलेसम्म 5जना खेलाडीहरू त मैदानमै उत्रिसके। बालेन्द्र शाह, केपी शर्मा ओली, गगन कुमार थापा, हर्क साम्पाङ र पुष्प कमल दाहाल प्रचण्ड। यो रेसको नतिजा फागुन 21 को निर्वाचन पछि मात्र आउँछ र त्यति बेलासम्ममा यो रेसमा अरू खेलाडीहरू पनि थपिन सक्छन् र भएकै खेलाडीहरू पनि बाहिरिन सक्छन्। तर एउटा कुरा पक्का चाहिँ के भइसक्यो भने यो रेस अरू बेला जस्तो हुनेवाला छैन। खासमा निर्वाचन पछि मात्र नेपालमा प्रधानमन्त्रीको लागि रेस हुने गर्थ्यो, तर यो पटक निर्वाचनभन्दा 2 महिना अगाडिदेखि नै पार्टीहरूले आफ्नो पपुलर फेसेसहरूलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारिरहेका छन्। त्यसैले पनि यो अनौठो खाले रेस छ, किनकि यहाँ छिटो कुद्नेले नै यो रेस जित्छ भन्ने छैन अथवा धेरै सिट्स ल्याउनेले नै त्यो कुर्सीमा बस्न पाउँछ भन्ने छैन। यो रेसमा यी त देखिने खेलाडी मात्रै भए अनि यो त देखिने मैदान मात्र भयो। खास खेल मैदान र खेलाडीहरू अरू नै छन्।